साइली ढुङ्गा सम्झनामा साइली तस्बिरै झलल, सम्झनामा साइली तस्बिरै झलल।
तिम्रो उहाँ हुनुहुन्छ श्री गणेश साईज्यू।
तपाईँलाई म एउटा सानो प्रश्न सोध्न चाहेँ। यो आज कोइलही तालमा आएर तपाईँलाई कस्तो महसुस भइराखेको छ?
हजुर, मलाई चाहिँ अब मलाई कस्तो फिल भयो भन्दाखेरि आज यहाँ आउँदाखेरि वास्तवमै नेपाललाई प्रकृतिले जुन दिएको छ नि त्यो नेपालीहरूको लागि यो बाँदरको हातमा नरिवल जस्तो भएको छ।
यो टन्टलापुर गर्मीमा होइन, गर्मीमा यस्तो।
कुनै पनि चिजको सदुपयोग गर्न जान्दैन र यहाँ अलिअलि सम्वर्धन गर्ने काम र एउटा आन्तरिक पर्यटकलाई भए पनि तान्ने काम जुन भएको छ त्यो एकदमै राम्रो प्रयास हो होइन। अझै पनि तपाईँ देख्न सक्नुहुन्छ हाम्रो चारैतिर एकदमै सुरक्षित तरिकाले होइन पर्यटकहरूलाई दृश्यावलोकन गर्ने ठाउँहरू निर्माण गरेर यो तलाउमा अझै पानी भरेर एकदमै राम्रो बनाउन सकिन्छ। र म यहाँको जनप्रतिनिधि लगायत यस क्षेत्रका नेतृत्व गर्नलाई के भन्न चाहन्छु भने तपाईँको क्षेत्र यदि विकास गर्नु छ भने त्यो एउटै कुराबाट सम्भव छ, त्यो पर्यटन क्षेत्र र कृषि, जुन चाहिँ यो क्षेत्रले यो दुवै कुराहरूलाई बोकेको छ। यो आसपासको एकदमै बस्तीहरू जहाँ कृषि उत्पादनको बहुत ठुलो भूमिका रहन्छ र त्यसै गरी यो ठाउँ चाहिँ तपाईँको चाहिँ आज एकदम रमणीय ठाउँ जहाँ हामी हेर्न सक्छौँ आन्तरिक पर्यटकहरूको अलिअलि घुइँचो छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले रमाइलो गर्नुपर्छ, रमाउनुपर्छ र आफ्नो ठाउँ समृद्धि गर्नुपर्छ, बाहिरी पर्यटकहरूलाई पनि भित्राउनुपर्छ भन्ने मान्यता भएको छ र म एकदमै खुसी छु। यो जुन गरिएको छ एउटा प्रयास हो, आजको प्रयासले भोलि सफलता ल्याउँछ। त्यसकारण यो प्रयास एकदमै पोजिटिभ छ र यहाँको अहिले यो सुरुवात गर्ने जुन चाहिँ नेपाली सेनालाई जिम्मा दिएको छ भन्ने सुनेको छु र नेपाली सेनालाई पनि एउटा यो क्षेत्रलाई चाहिँ नमुना पर्यटक क्षेत्र, पर्यटकीय क्षेत्र बनाउन तपाईँहरू सफल हुनुहोला भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म एकदमै खुसी भएको छु
धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी गणेश साईजीलाई।
र मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। जुन चाहिँ बाटोमा आउने क्रममा एउटा जस्ट रमाइलोको लागि मैले एक्सनमा उत्रेको थिएँ र उहाँले मलाई तुरुन्तै सिंघम किङको रूपमा उहाँले उपाधि दिनुभयो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसको लागि आज मेरो व्रत भएकाले भोलि चाहिँ दह्रो पार्टी पनि गर्ने कुरा जानकारी गराउन चाहन्छु।
धेरै धेरै धन्यवाद गणेश सरलाई।
धन्यवाद छ तपाईँलाई।
अब यो क्यामेरा चाहिँ मैले शेर सरलाई हस्तान्तरण गर्न चाहेँ, किनकि हाम्रो टाउको यसमा आउँदै आयो।
ल अमित प्रसाद भट्टज्यू, हजुरले संक्षिप्त रूपमा भनिदिनुहोस् कि यस स्थानीय तहमा रहेका यस्तै पर्यटकीय क्षेत्रहरूलाई विकास गर्नको लागि, विकास मात्रै नभनेर यसको दिगो विकासका लागि के कस्ता कदमहरू चाल्नु पर्दछ?
एकदमै धेरै धेरै धन्यवाद छ शेरसिंह धामी सरलाई। यो हाम्रो पर्यटकीय क्षेत्रहरू हाम्रो देशको लागि एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी हाम्रो स्थानीय तहको लागि पनि एकदमै महत्त्वपूर्ण ठाउँ हो यो पर्यटकीय क्षेत्रहरू।
सर
त्यही भएर यसलाई चाहिँ हामीले सम्वर्धन गर्नको लागि यसको प्रचार प्रसार, यसको सम्वर्धन, जसरी यसका वरिपरि जुन जो वन जङ्गल छ यसलाई जोगाएर राख्ने, त्यसै गरी त्यहाँ त्यो प्रकृतिमा भएका जङ्गली जनावरदेखि लिएर हरेक चिजलाई जोगाएर राख्ने यो प्रयासहरू हुनुपर्छ जस्तो लाग्छ।
यसमा भिडियो बनाउनु त क्लिक गर्नु है, क्लिक गरेर यहाँसम्म बनाउनुहोस् टक्क है,
त्यसै गरी यहाँ तपाईँले उता देख्न सक्नुहुन्छ भ्यू टावरहरू निर्माण गरिएको छ। यस्तै भ्यू टावरहरू अझै यो अलिक योभन्दा व्यापक तरिकाले विस्तारित रूपमा यो भ्यू टावरहरूको निर्माण गर्ने। त्यसै गरी यहाँ आउनको लागि अहिले भर्खरै हामीले भोगेको समस्या भनेको एउटा रोडको बाटोको समस्या हो। अब बाटोमा धुलो खाँदै आउनु पर्यो।
राम्रो निकाल्नु न क्यामेरा,
त्यो बाटोमा धुलो खाँदै नआउनु परेको भए चाहिँ हामीलाई अझै खुसी लाग्ने थियो कि त्यसका लागि अब स्थानीय सरकारले चाहिँ यहाँसम्म पुग्नको लागि एकदम राम्रो बाटोघाटोको व्यवस्था पनि गर्नुपर्छ जस्तो मलाई महसुस भएको छ।
तपाईँ छोडिदिनुहुन्छ म एक्लै छोड्छु।
त्यसै गरी अब स्थानीय रूपमा प्रचार प्रसार गऱ्यो भने यहाँ स्थानीय पर्यटकदेखि लिएर बाह्य पर्यटकहरूको पनि यहाँ आवागमन हुन्छ होला जस्तो मलाई लाग्छ, किनकि एउटा शान्त ठाउँ छ, ठुलो ताल छ। त्यसै गरी जसरी आज हामीले यहाँ बोटिङ गरिरहेछौँ, त्यसै गरी अन्यले पनि बोटिङ गर्न एकदमै रमाउँछन् होला जस्तो मलाई लागेको छ। यति नै हो मेरो तर्फबाट, धन्यवाद।
अर्को यसमा मैले एउटा रोचक तथ्य के थप्न चाहेँ भने यो एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ त छँदैछ, सँगसँगै यहाँ हामीले देख्न सक्छौँ कि भजन कीर्तन चलिराखेको छ।
हजुर,
आज महाशिवरात्रिको अवसरमा यहाँ विभिन्न पाठ पूजा पनि चलिराखेको छ। भनेपछि यो त प्राकृतिक सँगसँगै लिएर तपाईँको धार्मिक हिसाबले पनि महत्त्वपूर्ण रहेछ नि त यो ठाउँ त, होइन?
एकदमै धार्मिक रूपमा पनि महत्त्वपूर्ण भएको हामीले आज देख्यौँ। यसभन्दा अगाडि मलाई त्यो जानकारी थिएन यहाँ यस्तो राम्रो मन्दिर पनि छ भनेर। एउटा टापु जस्तो ठाउँमा मन्दिर, मान्छेलाई भनौँ न एक ठाउँबाट डुङ्गा चढेर जसरी हाम्रो पोखराको तालबाराही छ त्यस्तै किसिमले यहाँ पनि एक ठाउँबाट डुङ्गा तरेर ट्याक्क डुङ्गामा त्यहाँ गएर अनि आफ्नो यसो पूजाको थाली लगेर त्यहाँ भगवान्लाई फुल अक्षता अर्पण गरेर एउटा आफ्नो भक्तिभाव देखाउने ठाउँ पनि यहाँ रहेछ। त्यो एकदमै राम्रो छ, सकारात्मक छ र पर्यटकहरूलाई चाहिँ यहाँको मन्दिर दर्शन गर्नको लागि साथै यहाँको यो तालको एउटा मनोरम दृश्यहरू हेर्नको लागि पनि आउनुहोस् भन्न चाहन्छु म। सबैजनालाई यहाँ निमन्त्रणा मेरो तर्फबाट, एकचोटि आउनुहोस्, कोइलै ताल घुम्नुहोस्, हाम्रो स्थानीय पर्यटकीय क्षेत्र हो। धन्यवाद।
तपाईँलाई मैले एक दुईवटा प्रश्न अरू पनि राख्न चाहेँ। यो कोइलही ताल धनगढीको बजारबाट धेरै टाढा त छैन नै, तर यहाँ आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई यहाँसम्म पुर्याउनका लागि के कस्तो कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ यहाँको स्थानीय तहले, यहाँको प्रदेश सरकारले या हाम्रो सङ्घीय सरकारले नै?
सबैभन्दा पहिला त कुनै पनि ठाउँमा जानको लागि एउटा त्यहाँसम्म जानको लागि बाटो चाहिन्छ।
हजुर,
त्यो बाटोको साथसाथै त्यो बाटोमा चल्ने केही भेहिकल्सहरू भनौँ होइन, यातायातका साधनहरू चाहिन्छन्। त्यसको लागि चाहिँ अब धनगढीबाट डाइरेक्टली यहाँ एउटा यातायातको साधन कहाँ जाने भन्ने, जस्तो कोइलै ताल जानको लागि एउटा छुट्टै भेहिकलको निर्माण गऱ्यो भने चाहिँ ल है कोइलै ताल साँच्चीकै केही महत्त्व बोकेको क्षेत्र रहेछ, यहाँ जानको लागि त बस पनि पाइँदो रहेछ, जानलाई पनि सजिलो छ भने मान्छेले के हुन्छ भने मान्छेलाई पनि एउटा आउन सहजता हुन्छ र सहजता जहाँ जुन ठाउँमा जान सहज हुन्छ त्यो ठाउँमा पक्कै पनि मान्छे पुग्न सजिलै पुग्न सक्छ र जाने आँट पनि गर्छ।
उहाँमा नि आएर उता जाउँ।
त्यही भएर यो यातायातको व्यवस्था चाहिँ एकदम मुख्य कुरा हो भन्न चाहन्छु। त्यसै गरी अर्को एउटा यसको बारेमा व्यापक प्रचार प्रसार हुन पनि आवश्यक देखेको छु मैले। धन्यवाद,
तपाईँको अमूल्य विचारका लागि धन्यवाद। तपाईँलाई हामी पुनः भेट्नेछौँ। धन्यवाद छ तपाईँलाई।
धेरै धेरै धन्यवाद। आज यो नमस्कार, आज हामीसँग हुनुहुन्छ Kirtiganga Institute of Science and Technology धनगढीका कोअर्डिनेटर शेरसिंह धामीज्यू।
ल हेर्नु त, भएछ कि भएछ। अलिक यता जाउँ न।
उहाँलाई म स्वागत गर्न चाहन्छु।
तपाईँ हाम्रो बनाउने हामी तपाईँको
स्वागत छ शेरजी हजुरलाई, धेरै धेरै धन्यवाद आज हामीसँग जोडिनु भएकोमा।
नमस्कार सर,
हामी आज यो लोकेसनको कुरा गर्दाखेरि चाहिँ हामी कोइलै ताल भादागाउँ नजिकै छ, जुन कैलाली गाउँपालिकामा अवस्थित छ।
धन्यवाद।
यो रमणीय दृश्य तपाईँको जुन देखिराख्नु भएको छ यो कोइलै तालको हो र यो कोइलै तालबाट आज हामी यो भिडियो खिचिरहेका छौँ र हामीसँग जो शेरसिंह धामी सर हुनुहुन्छ, साथै हाम्रो अर्को बोटमा चाहिँ उता हाम्रा केही साथीहरू हुनुहुन्छ।
हानिदिनु त
अब यो रमाइलो बेला छ, यो रमाइलो बेलामा केही रमाइला कुराकानी पनि गरौँ भन्ने मेरो उद्देश्य रहेको छ।
आइहाल्छ।
म फेरिदेखि स्वागत गर्न चाहन्छु शेरसिंह धामीजीलाई।
धन्यवाद सर।
शेर सर, तपाईँलाई म एउटा सानो प्रश्न गरौँ। अब तपाईँ यो पर्यटन व्यवसायमा लागेको मान्छे पनि हुनुहुन्छ, कोइलै ताल हजुरको पहिलो पटक हो?
म पहिलो पटक नै हो आज भनौँ महाशिवरात्रिको यो अवसरमा यहाँ आउने मौका जुट्यो। मलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु।
हजुर यहाँ कोइलै तालमा आउनुभएको छ, कोइलै तालको के महत्त्व छ जस्तो तपाईँको विचारमा आयो, या यो ठाउँमा आउने बित्तिकै यो कतिको पोटेन्सियल बोकेको ठाउँ छ जस्तो लाग्छ हजुरलाई पर्यटकको लागि?
सर्वप्रथम त महत्त्व भन्ने कुरा हामीले आफ्नो आत्मालाई, आफ्नो मनलाई महत्त्व दिनुपर्ने हुन्छ। जुन यहाँ भरिपूर्ण रूपमा हामी मनको आफ्नो शान्ति, आफ्नो एकदमै आनन्द लिन सक्ने प्रशस्त स्थानहरू देखिन्छन्। तपाईँले वरिपरि देख्न सक्नुहुन्छ, मजाको जङ्गल छ, बिचमा ताल छ, तालमा बोटिङ गर्न पाइन्छ है। अब छेउमै अब धार्मिक स्थल, अब पूजाआजा गरिने ठाउँ मन्दिर पनि छ। यहाँ एकदमै प्रशस्तै सम्भावना बोकेको ठाउँ हो र यसलाई हामीले विकास र यसलाई प्रवर्धन गर्न सक्यौँ भने पक्कै पनि यसले यो स्थानीय ठाउँको एकदमै प्रगति र यहाँको परिचय बन्न सक्ने स्थान हो जस्तो मलाई लाग्दछ।
यता आउनु नि यहाँ। सर एक्सिडेन्ट हुने हो, एक्सिडेन्ट भइहाल्छ।
होइन,
एकदमै सही कुरा गर्नुभएको छ शेर सरले। त्यसै गरी जुन अब अहिले हामी आफै पनि यो नाउँमा भनौँ एउटा बोटमा सवार भएर यो भिडियो खिचिरहेका छौँ, यो बोटिङको लागि कतिको सम्भावना देख्नु भएको छ र यो बोटिङले यो ठाउँको गरिमालाई, शोभालाई कतिको बढाउँछ जस्तो हजुरलाई लाग्छ?
बोटिङ हामी यस्तो टन्टलापुर घाममा यस्तो पाइडल हानी हानी बोटिङ गर्दाखेरि त आनन्द लिइराखेका छौँ भने पक्कै पनि जाडो सिजनमा जति बेला
अब सिधा राखिदिनु नि त्यो,
त्यो अघि उल्टो भएछ।
घाम ताप्दै मजाले तालमा डुङ्गा सैर गर्दाखेरिको मजा त पक्कै पनि बेग्लै नै हुनेछ।
अब यसमा हान्नु त स्लोमा मलाई मात्रै हान्नु होला। यहाँनिरबाट हेर्नु, अमिषालाई पनि ननिकालेर उहाँलाई पनि निकालेर यहाँनिरबाट यहाँनिरसम्म हल्का घुमाउन।
र यहाँ अब यो त एउटा एक किसिमको एउटा बोटिङ भयो र यो सँगसँगै जलयात्रा गर्न सकिने प्रशस्तै साधनहरू हुन्छन्। त्यस्ता साधनहरूलाई पनि हामीले यहाँ ल्याउनु पर्यो र ती प्रयोग गर्नु पर्यो। त्यसले गर्दाखेरि अझ धेरै पर्यटकहरूलाई यसले तान्नेछ।
देखिहाल्छ नि उहाँको मोबाइल।
एकदमै। अब आज त शिवरात्रिको एउटा अवसर छोपेर चाहिँ सबैजना यहाँ आउनुभएको छ।
त्यसलाई मोड्ने। ल ल हान्नु न, नचलाए के भन्छ एकछिन।
एउटा भिडभाड पनि छ होइन, एउटा माहौल पनि बनेको छ। तर यस्तो शिवरात्रि या कुनै आकल झुक्कल भनौँ न, एउटा सानातिना जुन एउटा महत्त्व बोकेका कार्यक्रमहरू
धेरै लामो हुन्छ, 5-6 सेकेन्डमा बनाउनु पर्छ के।
उहाँ आइहाल्नुहुन्छ नि त।
बाहेक अन्य बेला पनि यहाँ पर्यटकको जुन घुइँचो छ यसलाई बढाउन या त पर्यटकको यहाँ आवागमनलाई बढाउन के गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
अब अहिले धेरैजसो ठाउँमा अब कृषि मेला, व्यापारिक मेला लगायत महोत्सवहरू लगाउने चलन चल्ती छ।
फ्लोर हान्नुभयो, फ्लोर हान्नुभयो।
एकदमै
यो कैलाली गाउँपालिकामा पनि यो कोइलही ताललाई हामीले प्रयोग गरेर या यसलाई हामीले आधार मानेर यहाँ हामीले विभिन्न किसिमका त्यस्ता कार्यक्रमहरू गर्न सक्यौँ भने त्यसले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई तान्छ।
अझ यो भेदको लाउनु भयो यहाँ।
ल धन्यवाद छ तपाईँलाई।
कम्प्लिट। धेरै धेरै धन्यवाद यहाँ हामी भएको छ।
सुरुमा भिडियो म बोल्नुहुन्न,
र ठिक छ, एकजना हाम्रो सेफ पनि हुनुहुन्छ हामीसँग, राजन सेफले एकचोटि हामीलाई मैले यो भिडियोमा स्वागत गर्न चाहेँ, एकचोटि नमस्कार गरेर चाहिँ हाम्रो स्वागत
यता यता यहाँ
त्यहाँ घुमाउने हो भने
लिइदिनु हुन।
उल्टा उल्टा जानु यार।
धेरै धेरै धन्यवाद सेफलाई।
त्यहाँ घुमाउने हो भने यहाँ राख्नु यार, अनि उता
ठिकै छ, आज यति यो भिडियोलाई हामी यही अन्त्य गर्न चाहन्छौँ।
तपाईँ त यहाँनिर गर्नु नि त।
आगामी दिनमा यस्तै यस्तै भिडियो आउने नै छन्।
अझ यहाँ पुऱ्याइदियो यार।
धेरै धेरै धन्यवाद यहाँहरूलाई।